पार्नको निम्ति उपस्थित हुनुभएका यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावप्रति म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मुस्कोट नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज मलाई औधी खुसी लागेको छ, यो मुस्कोटको नगरमा यो शहीद प्रतिष्ठानको हलमा एउटा सिर्जना उत्सव जो कला र साहित्यको 2081 को सिर्जना उत्सव हुन गइरहेको छ। म सर्वप्रथम यो आयोजक जो नेपाली कला साहित्य .com प्रतिष्ठान, त्यसले राप्ती साहित्य परिषद लगायत नेपाल पर्यटन बोर्ड लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई यो सफलताको शुभकामना दिने जुन एउटा अवसर दिनुभएको छ, म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको साहित्यिक यात्रा सफलीभूत होस्, तपाईँको उद्देश्य लक्ष्य प्राप्ति होस् भन्ने कामना गर्न चाहन्छु। र यो एउटा कला र साहित्य भन्ने कुरा नितान्त एक अर्काका परिपूरक हुन्। कला भनेको रचनात्मक अभिव्यक्ति हो। मानव जातिले आफ्नो सिप क्षमता ज्ञान जीवन र जगतमा उपयोग गर्ने सशक्त एउटा औजार पनि कला। र साहित्यले मानिसलाई अन्तरात्माको ज्योति जलाउँछ। मान्छेका अन्तरात्माका भावनाहरू, आफ्ना कलाहरू परिस्फुटन गर्ने चेतना पैदा गर्छ। एउटा महत्त्वपूर्ण एउटा यो कार्यक्रम हो। र यो सँगै आज जुन खालको एउटा यो कार्यक्रमले यो मुस्कोट नगर र रुकुम पश्चिमलाई मात्र होइन, सिङ्गो साहित्य प्रेमीहरूलाई यहाँ उपस्थित बनाएर आफ्ना कला साहित्य, आफ्ना चाहिँ सङ्गीत, आफ्ना चाहिँ प्रतिभालाई प्रस्फुटन गर्ने जुन एउटा चाहिँ हामीले सुन्न पाउने जुन एउटा अवसर जुन एउटा चाहिँ गरेको छ आयोजकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमबाट संस्कार र परम्पराको ज्ञान हासिल भएको मैले महसुस गरेको छु। समाजमा रहेका तमाम खालका पुराना पुर्खाहरूले गर्दै आएको संस्कारलाई थाम्ने एउटा धरोहर सांस्कृतिक रूपमा एउटा चाहिँ सङ्गीत प्रेमीहरूले यहाँ देखाइरहनु भएको छ आफ्नो कला संस्कृतिहरू। यसले पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। र यसले यो कार्यक्रमले एउटा भावनात्मक र मानसिक स्वास्थ्यमा चाहिँ मद्दत पुर्याएको छ, कला संस्कृतिले पुर्याउने काम गर्छ। र आज हामीले धेरै आफ्ना मनमुटाव, आफ्ना मस्तिष्कहरूमा हाम्रा मानसिक तनावहरू हुँदाहुँदै पनि आज जुन खालको चाहिँ संस्था यहाँ प्रस्तुत गरेका कला संस्कृतिहरूले हामीलाई एकदमै आनन्दमय बनाएको छ र चाहिँ मुहारमा खुसी भाव प्रकट गरेको छ र शरीरलाई सन्तुष्ट राख्ने एउटा मद्दत गरेको मैले महसुस गरेको छु। मैले धेरै लामो कुरो राखिनँ। म यो चाहिँ आयोजकलाई फेरि पनि मुस्कोट सरकारको तर्फबाट हामीले राप्ती यो चाहिँ के अरे साहित्य परिषदलाई पनि हामीले गर्दै आइरहेका छौँ र राप्ती साहित्य परिषद र यो चाहिँ सिर्जना उत्सव आयोजकसँग सधैँ मुस्कोट नगरपालिकाको तर्फबाट, सरकारको तर्फबाट तपाईँहरूका हरेक यस्ता संस्था, यस्ता चाहिँ कला संस्कृतिको बारेमा जगेर्ना गर्ने, संरक्षण गर्ने कुरामा मुस्कोट सरकारको तर्फबाट आउँदा कार्यक्रमहरूमा नीति तथा कार्यक्रमहरू चाहिँ ल्याउने बजेटको व्यवस्था गर्ने र तपाईँहरूसँगै हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म पुनः मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।